नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। पल पल अनलाइन टेलिभिजन हेरेर बसिराख्नुभएका श्रोता तथा दर्शकबिनहरूमा स्वागत छ। विश्वभरिबाट हेरिराख्नु भएको छ, यसलाई सेयर सब्सक्राइब गरेर देश तथा विदेशसम्म पुर्याउन सहयोग गरिदिनुहोला। आज हामी विशेष गरी विभिन्न विषयवस्तुमाथि कुराकानी गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेस कैलालीका सल्लाहकार टेकराज कठायतज्यू, युवा नेता पनि हुनुहुन्छ, जुन जुझारु हुनुहुन्छ, निरन्तर रूपमा संगठनमा खटिराख्नु भएको छ। पछिल्लो समयमा नेपाली कंग्रेसको संगठनको अवस्था के छ टेकराज कठायतज्यू यहाँलाई?
धन्यवाद चन्द्रजी। विशेष गरी नेपाली कांग्रेस पछिल्लो समयभन्दा पनि यो पार्टीको इतिहास नै काफी छ कि यो देशको एउटा नेपाली कांग्रेस पार्टी बिना यो देश चल्न सक्दैन भन्ने नेपाली कंग्रेसका हजारौं लाखौं नेता कार्यकर्ताहरूले जनाइसकेका छन्। पछिल्लो समय नेपाली कांग्रेस नेपाली जनताका हरेक सवालहरूमा, हरेक एजेन्डाहरूमा जनताका दिन प्रतिदिन आइपर्ने यो समाज रूपान्तरणका लागि विभिन्न किसिमका सवालहरूको साँचीको रूपमा नेपाली कांग्रेस जनतासँग हातेमालो गर्दै विगत 2007 सालदेखि क्रान्तिदेखि लिएर अहिलेसम्म नेपाली कांग्रेस जनतासँगै छ। योभन्दा पछि पनि जनताका सवालहरूमा प्रत्यक्ष रूपमा नेपाली कांग्रेस लागिरहनेछ।
जस्तो यो कार्यक्रम गरिराख्नु भएको छ साधकी नेता सन्त नेता सुशील कोइरालाको स्मृतिमा, जुन तेस्रो स्मृतिमा कार्यक्रम आयोजना गरिराख्नु भएको छ लम्की चौरामा, खास उद्देश्य के हो यसको उद्देश्य?
पक्कै पनि चन्द्रजी, विशेष गरी नेपालको संविधान 2072 का पिता नै भन्नुपर्छ हामी स्वर्गीय सुशील कोइरालाप्रति। उहाँप्रति हामी हार्दिक श्रद्धा सुमन आज पनि हामी त्यत्तिकै सम्झिरहेका छौँ। विगत उहाँले पार्टीको लागि, देशको लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। नेपालमा संविधानमा सङ्कट परिसकेपछि अहिलेका जो नेकपा अथवा विभिन्न पार्टीहरू छन् उनीहरूले देशको लागि संविधानमा पटक पटक उहाँहरू सरकार चलाए पनि संविधान दिन नसक्ने अवस्थामा पनि स्वर्गीय सुशील कोइरालाको नेतृत्वमा नेपाली कांग्रेसले देशको संविधान 2072 ल्याउन सफल भएको छ। र त्यसैका निम्ति नेपाली कांग्रेस उहाँलाई अहिले पनि हामी यो लम्बी चौरामा छौँ, नेवी सङ्घको आयोजनामा हामीले कार्यक्रम गरिराखेका छौँ। उहाँप्रति हामीले एकदमै श्रद्धा सुमन उहाँलाई सम्झिने एउटा विशेष कार्यक्रम पनि राखेका छौँ। यो सँगै अर्को कुरा भन्नै पर्छ चन्द्रजी, पछिल्लो समय संविधान नेपाली कांग्रेसको नेतृत्वमा संविधान आइसकेपछि पनि यो नेकपाको सरकारले जो अहिले यही संविधानको जगमा बसेर नेकपाको सरकारले एउटा सरकारमा गएको छ, बहुमतको सरकार छ, उनीहरूलाई के लाग्छ भने यो देश अहिले खाडा शासनभन्दा पनि अप्ठ्यारो स्थितिमा उहाँहरूले पुर्याइरहेका छन्। प्रत्येक
विजय कुमार गच्छेदारको विषयमा तपाईँहरूको धारणा के छ? खासमा नेपाली कंग्रेसको धारणा
नेपाली कंग्रेसको धारणा भन्ने हो भने नेपाली कांग्रेसले जुनसुकै त्यस्ता विषयमा नेपाली कंग्रेसका अथवा जुनसुकै पार्टीका जो मुछिनु भएको छ उहाँहरू प्रति हामीले यो अख्तियारको जो
निष्पक्ष छानबिन गर्न दिनुहोस्।
होइन निष्पक्ष छानबिनमै छ। हामी नेपाली कांग्रेसले उहाँको समर्थन, उहाँको यो के अरे उहाँलाई जो मुछिएको छ त्यसको समर्थन गरेको होइन कि उहाँ नै हुनुहुन्छ भने उहाँलाई लगायत विष्णु पौडेल लगायतका जो माधवकुमार नेपाल, बाबुराम भट्टराईका नामहरू आएका छन् उनीहरूलाई उन्मुक्ति दिने यो सरकारका विरुद्धमा हाम्रो आन्दोलन हो। यो विशेष गरी नेकपाले जो अत्याचार गरिरहेको छ आफ्ना कार्यकर्ता नेता कार्यकर्ताहरूलाई बचाउने, कङ्ग्रेसका नेताहरूलाई छानेर जो यो कार्य गरेको छ यसको घोर विरोध गरिराखेका छ हामीले। यो पक्कै पनि यो संविधानमाथि उल्लङ्घन गरिरहेका छन्, नेपालको राष्ट्रमाथि एउटा धावा बलिरहेका छन्। यो नेकपाको सरकारका विरुद्धमा हामी यो स्थानीय तहदेखि लिएर व्यापक रूपमा यो रोड सदन र एउटा रोडमा पनि हामी यो नेकपाका सरकारका विरुद्धमा हामी लागिरहेका छौँ। चन्द्रजी,
हुन्छ, तपाईँलाई सँग आगामी दिनमा पनि कुराकानी गरौँ। हामी छोटो कुराकानी गऱ्यौँ पल पल अनलाइन टिभीमा, जुन हामीलाई समय दिनुभयो यसको लागि तपाईँलाई विशेष धन्यवाद छ टेकराजजी।
धन्यवाद, धन्यवाद।